इनीसा वि क को पेटमा बच्चा पनि रहेछ साथीहरू। त्यो बच्चा उसकै बोयफ्रेन्डको रहेछ। खास त्यो जंगलमा बच्चा फाल्नको लागि बोलाएको रहेछ उसको बोयफ्रेन्डले। इनीसा बहिनीले नमानेर अनि त्यस्तो यो घटना भएको रहेछ। पेटमा बच्चा बोकेर के को नाबालक, इनीसा बहिनीलाई न्याय मिल्दैन भन्दै अहिले सामाजिक सञ्जालमा आलोचना भइरहेको छ साथीहरू। त्यस्तो नभनिदिनुस्, बिचरा अहिले ऊ हाम्रो माझमा नभए पनि उसको आत्मा भटकिरहेको छ, मैले न्याय पाऊँ भनेर। उसले स्वर्गमा राम्रोसँग बास पनि पाउँदैन। जस्तो हामी हो, जस्तो तपाईँहरूको छोरी बहिनी आमा हो, त्यस्तै सोचेर इनीसा बहिनीलाई न्याय दिनै पर्छ हामी जनताहरूले। अहिलेसम्म हाम्रो कानुनले के हेरिरहेछ? अहिलेसम्म हामीले यही गर्लान् भनेर हामीले बालेन दाईलाई जिताएका थियौँ, रवि दाईलाई जिताएका थियौँ। अहिलेसम्म रवि दाई, बालेन दाई, तपाईँले के हेरिराख्नु भएको छ? इनीसा बहिनीलाई न्याय दिनुपर्छ हजुरले। जे पाए त्यही त्यसरी नबुझेर कसैले पनि यसरी नबोलिदिनु होला। यी अपराधीहरूले घटाएको घटना हो। यी अपराधीहरूलाई दिनुस् सजाय, दिने भए इनीसा बहिनीको लागि। इनीसा बहिनीलाई यस्तो गरी उस्तो गरी भनेर जे पेटी कमेन्ट पनि नगर्नुहोस्, जे पेटी भिडियो बनाएर नहाल्नुहोस्। जस्तो तपाईँको बहिनी हो त्यस्तै इनीसा बहिनी हो।